नमस्ते, म सुन्दरी पोखरेल, the people's think tank सोसाइटीको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। आज म यो इरान र अमेरिकाको बिचमा जुन युद्ध हुँदैछ, अब इरान र इजरायल बिच सुरु भयो, त्यसपछि अमेरिकाले पनि जोइन गर्यो। यो युद्धको बारेमा का सम्भावनाको बारेमा तिनवटा कुरा म कुरा गर्न गइरहेको छु। एउटा, यो युद्धमा एउटा सम्भावना के छ त इरान हार्ने, अर्को सम्भावना अमेरिका हार्ने र तेस्रो सम्भावना भनेको दुईटै देश बिचमा सहमति हुने र सिज फायर हुने। यो तिनवटा सम्भावना छन्। अब म पहिलो सम्भावनामा जान्छु, इरान हार्ने। इरानमा 20 वर्षदेखि अमेरिकाले नाकाबन्दी लगाएको छ, सेङ्सन लगाएको छ र यो 20 वर्षदेखि लागेको सेङ्सनको बिचमा पनि इरानले आफ्नो व्यापार गरिरहेकै छ र आफू बाँचेकै छ। अब यहाँ इरानले हार्नुपर्ने या गुमाउनु पर्ने केही पनि छैन, त्यही भएर इरान यहाँ हार्ने कुरा छैन। अब जाउँ अमेरिकामा। अमेरिका हार्यो भने के हुन्छ? अब के हुन्छ भने कुनै पनि युद्धमा कुनै देश हार्यो या जित्यो भन्ने कुरा कसरी डिसाइड गरिन्छ भने त्यो युद्ध गर्न पछिको उद्देश्य के थियो, त्यो देशको त्यो उद्देश्य के थियो र त्यो देशले त्यो युद्धबाट त्यो उद्देश्य प्राप्त गर्यो कि गरेन। अब हामी अमेरिकाको उद्देश्यतिर जाउँ। अमेरिका अब के छ भने इरानमा जुन ओइल छ, पेट्रोलियम छ, इरानको त्यो पेट्रोलियम चाइनामा जान्छ। चाइनाको के छ, चाइना पेट्रोलियममा आत्मनिर्भर छैन। त्यो कारणले इरानको जुन पेट्रोलियम छ त्यो चाइना जान्छ। अब किनभने चाइना उदाउँदो सर्वशक्तिमान बनिरहेको देखिरहेको छ, त्यही भएर अमेरिका आफ्नो यो सर्वशक्तिमानको जुन पोजिसन छ त्यो गुमाउन चाहन्न। त्यो नगुमाउनको लागि उसले चाइनालाई चारैतिरबाट घेरिरहेको छ र इरानको त्यो ओइलमा, त्यो पेट्रोलियममा अमेरिकाको आँखा छ। अब हामी यहाँ अर्को पक्षमा जाउँ। इरानले के गर्यो भने इरानले सैन्य शक्तिले त अमेरिकालाई जित्न सक्दैन, अनि इरानले के गर्यो, अर्को स्ट्रेटेजी प्रयोग गर्यो। त्यो प्रयोग के गर्यो भने जुन स्ट्रेट अफ हर्मुज छ, हर्मुजको जुन जलमार्ग छ त्यसलाई नै उसले बन्द गरिदियो। अब यो बन्द गर्नाले के भयो भने विश्वको 20%, 20% जुन हाम्रो व्यापार हुन्छ, आयात निर्यात हुन्छ, त्यो हर्मुजबाट हुन्छ, स्ट्रेट अफ हर्मुजबाट हुन्छ। र त्यो बन्द गरिदिने बित्तिकै विश्वकै 20% व्यापार के भयो, ठप्प भयो। अब यो के गर्यो त, इरानले अमेरिकालाई एउटा टक्कर दियो र अमेरिकाले अब त्यो स्ट्रेट अफ हर्मुज खोल्नुपर्ने कन्डिसन आयो। अब यहाँ के देखिन्छ भने हामी अलि पछाडि गयौँ भने जुन हाम्रो विश्वयुद्ध, हाम्रो वर्ल्ड वार सेकेन्ड भयो, वर्ल्ड वार सेकेन्ड पछि हाम्रो युनाइटेड नेसन्स निर्माण भयो। अब त्यति बेला के थियो, ब्रिटेनको पुरै संसारमा उपनिवेशहरू थिए, कलोनीहरू थिए, होइन? ब्रिटेनलाई नम्बर 1 शक्ति मानिन्थ्यो। तर के भयो भने जुन स्वेज नहर छ, स्वेज कनाल छ, त्यो स्वेज कनालमा ब्रिटेनको अधिकार थियो, ब्रिटेनको अधिकार थियो। र जुन उसका इजिप्टका जुन प्रधानमन्त्री नासिर थिए, नासिरले के गरे भने त्यो नहरमा आफ्नो क्लेम गरे, यो मेरो हो, हाम्रो हो, इजिप्टको हो भनेर क्लेम गरे। त्यो क्लेम गर्दाखेरि ब्रिटेनले, फ्रान्सले र इजरायलले इजिप्टमाथि आक्रमण गरे। आक्रमण गर्दाखेरि के भयो भने अमेरिकाले र सोभियत सङ्घले त्यो आक्रमणको विरोध गरे र साथै युनाइटेड नेसनले के गर्यो त, युनाइटेड नेसनले सिज फायरको आदेश दियो र युद्ध विराम भयो। युद्ध विराम भयो र स्वेज नहर कहाँ गयो त, इजिप्टसँग गयो। अहिलेसम्म ब्रिटेनलाई नम्बर 1 शक्ति मानिन्थ्यो विश्वको भने यहाँ आएर के भयो त, जब त्यो स्वेज नहर इजिप्टमा गयो, ब्रिटेन अब सर्वशक्तिमान छैन भनेर यहाँ स्थापित भयो। यो स्वेज नहरको जुन युद्ध छ, यो युद्ध किन इम्पोर्टेन्ट छ त, यसको के महत्त्व छ त? यहाँ यो युद्धले के देखायो भने ब्रिटेन अब सर्वशक्तिमान रहेन भनेर देखायो। तर यो युद्धबाट, यो स्वेज नहरको जुन युद्ध थियो, त्यहाँबाट फेरि अर्को कुरा स्टार्ट भयो। त्यो के भयो भने अमेरिका र सोभियत सङ्घ दुईटा शक्तिमान राष्ट्रको रूपमा उदयमान भए। अहिलेसम्म ब्रिटेनको एक छत्र राज थियो, वर्ल्ड के थियो त? एक ध्रुवीय थियो भने अब यहाँबाट के भयो त? संसार दुई ध्रुवीय हुन गयो, एउटा अमेरिका र अर्को सोभियत सङ्घ। अब यो अमेरिका र सोभियत सङ्घ दुई ध्रुवीय भएपछि यिनीहरूको बिचमा कोल्ड वार चलिरह्यो। यो कोल्ड वार चलिराख्दाखेरि के भयो त? 1991मा, डिसेम्बर 1991मा आएर सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घ विघटन भएपछि अमेरिका के भयो? सर्वशक्तिमान भयो अनि विश्व एक ध्रुवीय हुन गयो। त्यहाँबाट अमेरिका सर्वशक्तिमान भयो र विश्व एक ध्रुवीय भयो। अहिलेसम्म पनि अमेरिका सर्वशक्तिमान नै मानिन्छ। तर अमेरिकाले जुन युद्ध गर्यो, अमेरिका भियतनामबाट भाग्नु पर्यो, छोडेर जानु पर्यो, सिरिया छोड्नु पर्यो, इराक छोड्नु पर्यो, अफगानिस्तान छोडेर जानु पर्यो, युद्धबाट पछाडि हट्नु पर्यो भने अहिले आएर यसले इरानसँग युद्ध गर्दैछ। र यहाँ के सङ्केत देखिँदैछ भने इरानबाट पनि यसले आफ्नो कदम पछाडि लैजानु पर्ने, फर्काउने देखिरहेको छ। अब यो जुन युद्ध छ इरानसँगको अमेरिकाको जुन युद्ध छ, यो पनि एउटा टर्निङ पोइन्ट जस्तोमा आइसकेको छ। यसले अब के कुरा स्थापित गर्न गइरहेको छ भने अमेरिका अब सर्वशक्तिमान रहेन, अमेरिका सर्वशक्तिमान रहेन र अमेरिका सर्वशक्तिमान रहेन भने अब विश्व के ध्रुवीय हुन गयो त? विश्वमा कसको राज छ त? यता चाइना शक्तिमान हुँदैछ, उता इन्डिया पनि शक्तिमान हुँदैछ, रसिया आफ्नो ठाउँमा छ, अरू देशहरू पनि कतिपय उदयमान हुँदैछन् र अमेरिकाको सर्वशक्तिमान जुन एउटा सत्ता थियो त्यो गिर्दैछ भन्ने बित्तिकै के देखिँदैछ भने अब विश्व मल्टिपोलर हुँदै गइरहेको छ, विश्व मल्टिपोलर हुँदै गइरहेको छ भन्ने यहाँ देखाउँछ। अब यो भन्ने बित्तिकै अमेरिका सर्वशक्तिमान रहेन भन्ने कुरा देखाउँछ। ल, अब यो जुन युद्ध भयो इरान र अमेरिकाको, त्यो युद्धले के असर पार्यो त? हाम्रो नेपाललाई के असर पार्यो त? हामीलाई के असर पार्यो त भन्दाखेरि हाम्रोमा पेट्रोलियमको भाउ बढ्न गयो। पेट्रोलियम बढेको कारणले के भयो त? अरू सामानको पनि महँगी बढ्यो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो राजनीतिक रूपमा हामीलाई के असर गर्यो त यसले, त्यहाँ जाउँ। अब जुन हाम्रो अस्तिको जेनजी आन्दोलनमा के देखियो भने जेनजी आन्दोलनमा टिबेटियन जुन ग्रुप छ टिओबी भन्ने, त्यो अलिकति सक्रिय देखियो। नेपालले एक चीन नीतिलाई स्वीकार गरेको छ। एक चीन नीतिमा तिब्बत चाइनाकै पार्ट हो, चीनकै पार्ट हो भनेर हामीले स्वीकार गरेका छौँ। जब तिब्बतबाट तिब्बती शरणार्थीहरू नेपालमा आए, एउटा मानवताको कारणले नेपालले उनीहरूलाई यहाँ बस्न दियो, उनीहरूले बिजनेस गरेका छन्, मिसनरिज खोलेका छन्, स्कुल खोलेका छन्। ठिक छ, एउटा मानवताको हिसाबले मानवलाई बाँच्ने अधिकार दिनुपर्छ, बस्ने अधिकार हुन्छ भनेर एउटा शरणार्थीको रूपमा नेपालले दियो। तर नेपालले कुनै पनि प्रकारको राजनीतिक सक्रियता यहाँ चाहँदैन। तिब्बतले यहाँ राजनीतिक सक्रियता देखाएर एक चीन नीतिलाई डिस्टर्ब गरोस् भन्ने नेपालले चाहन्न, हामी चाहँदैनौँ त्यो। अब अमेरिकाको एउटा दाव के हो भने यहाँका तिब्बतियनहरूलाई एक चीन नीतिको विरोधमा उचाल्ने भनौँ न एक प्रकारले, त्यो अमेरिकाको एउटा नीति हो, एउटा चाल हो भनौँ होइन। अब के हुन गयो भने अमेरिका खाडी युद्धमै, अहिले खाडी युद्धमै रुमल्लियो र त्यही नै हारिसक्यो भनौँ। अनि त्यही नै रोकिएपछि, त्यही नै स्टप भएपछि यहाँ आएर नेपाललाई प्लेटफर्म बनाएर यहाँबाट चाइनालाई डिस्टर्ब गर्ने, तिब्बतको थ्रु चाइनालाई डिस्टर्ब गर्ने सम्भावना घटेर गयो। के भयो भने जुन शक्ति थियो अमेरिकाको, त्यो शक्ति यो युद्धमै के भयो त? कम भएको देखिँदैछ। त्यो देखिने बित्तिकै त्यो पावर, त्यो शक्ति त उसले नेपालमा लाउन सक्दैन। नसक्ने बित्तिकै के हुन्छ त? नेपालमा यसको सम्भावना घटेर गएको छ। तिब्बतियन जुन हाम्रो टिओबी ग्रुप जुन देखिएको थियो या तिब्बतियन शरणार्थीको जुन थियो, चाइनाको एक नीति जुन नेपालले लिएको छ त्यसलाई अमेरिकाले डिस्टर्ब गर्न सक्ने सम्भावना यहाँ घटेर गएको छ। र यो सबै हेर्दाखेरि अलिकति हाम्रो जुन राजनीतिक रूपमा हामी जुन इन्डिया र चाइनाको बिचमा छौँ र हामीले असंलग्न नीति लिएका छौँ, त्यसको रक्षा भएको हुने जस्तो देखिएको छ। र आज मैले यो इरान र अमेरिकाको युद्धको बारेमा र यसका हाम्रो देशमा पर्ने असर, अरू पनि कसरी विभिन्न देशका वर्ल्डमा ध्रुवहरू, शक्तिहरू कसरी परिवर्तित हुँदै गए, विश्वमा कसरी शक्ति सन्तुलन र कसरी अमेरिका सर्वशक्तिमान बन्यो, फेरि कसरी चाहिँ अहिले आएर यो वर्ल्ड हाम्रो, संसार हाम्रो बहुध्रुवीय हुँदैछ भन्ने कुराहरू यहाँ राखेँ। यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र आफ्ना सुझावहरू पनि दिनुहोला। धन्यवाद।